जुम्लामा 600 भन्दा बढी महिलाहरूको पसिना आजसम्म अलपत्र परेको छ। 2075 सालदेखि बन्द भएको भगवती महिला बचत तथा ऋण सहकारी, जहाँ महिलाहरूले दाउरा बेचेर, सिमी बेचेर आफ्नो सपना साँचेर बचत गरेका थिए, आज त्यही सपना हरायो। करिब 27 लाख रुपैयाँ, तर कहाँ गयो त्यो पैसा? कहिले उत्तर दिएको छैन। महिलाले बनाएको सरकारी भवन आज ढोका झ्याल नभएकै शौचालय बनेको छ। कसैको 69,000, कसैको जीवनभरको बचत आज पासबुकमा मात्रै सीमित छ। न्यायिक समितिले निर्देशन दियो, तर कार्यान्वयन शून्य। जिम्मेवार व्यक्ति सम्पर्क बाहिर, पीडित महिला न्यायको पर्खाइमा। अब प्रश्न उठ्छ, महिलाको पसिना र सपना लुट्नेहरूलाई कारबाही कहिले? स्थानीय सरकार, सरकारी विभाग, सम्बन्धित निकाय, अब मौन बस्ने समय सकिएको छ। यो केवल आर्थिक अपराध होइन, यो सामाजिक अन्याय हो। हामी आवाज उठाउँछौँ, पीडितलाई न्याय देऊ, दोषीलाई कारबाही गर।